उत्तराखण्डमा पनि अन्त दग्दी त पाइन्छ क्या हौ,
यो पैसा खानको लागि होला नि चोरहरू।
के को लागि हो। अब चाहिँ हामी फाइनल्ली बसिएछ है उत्तराखण्ड। छैन है बलि
ला एकपल्ट भरेर अन्त चलाएकै छैन त ग्यास त।
केही छैन। यो अन्डा र ब्रेड पनि एकदम दामी नै रहेछ, मजा आउँदैछ खानुको लागि। फेरि पनि साथी हो सबैजनालाई नमस्कार है, स्वागत छ तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा। यो चाहिँ सेकेन्ड पार्ट हो साथी हो, गुजरातदेखि उत्तराखण्डपट्टिको। अगाडिको भ्लगमा तपाईँहरूले देखिहाल्नु भएको थियो हामी राजस्थान जयपुर भन्ने जग्गासम्म आइपुगेको थियौँ। जयपुर चाहिँ अब हामीले पार गरिसकेको छौँ। अहिले यो हामी सायद कोटपुतली हो कि न त के भन्ने जग्गा हो, यो कोटपुतली भन्ने जस्तो लाग्यो। कोटपुतली चाहिँ हामी अब पुग्यौँ भन्दा पनि हुन्छ, अलिकति मात्रै टाढो छ। अहिले चाहिँ हामी यही हो दिल्ली जयपुर हाइवेमा छौँ। यो गाडीहरूले त अन्त यो पछाडिको यो डब्बा मात्रै ठुलो बोकेको रहेछ नि त, माल चाहिँ यो गाडीहरूमा चाहिँ हल्का नै हुँदो रहेछ। त्यो जुन चाहिँ अब मारुति कारहरू त हुन्छ होइन, कारको वजन त कति पो हुन्छ होला र, त कति पनि त हुँदैन। त्यसले गर्दाखेरि प्रायः म याद गर्छु यो गाडीहरू चाहिँ फिलिली नै कुदिरहेको हुन्छ। अहिले चाहिँ फेरि सिस्टम यता फेरि अलिकति कडा रहेछ, निकै कडा भइसकि नै सकेको रहेछ भनौँ न साथीहरू। अब अहिले यो दाहिने साइडमा प्रायः जग्गातिर चाहिँ हामी कुद्यो भने चाहिँ अहिले त भ्ल्याट्टै अनलाइन चलान भइहाल्दो रहेछ। बिचमा कुद्नु पऱ्यो कि त यता साइडमा कुद्नु पऱ्यो है। यहाँ माथि देख्न सक्नुहुन्छ यो मिटरमा चाहिँ सब आइहाल्छ, त्यहाँ स्पिड लेखाइरहेको छ, यहाँ एयर स्पिड होइन, कतिको स्पिडमा छ, कुन चाहिँ गाडीको नम्बर हो, सबै टिपिहाल्दो रहेछ नि त। अहिले चाहिँ कानुन चाहिँ कडा भइसकिसकेको छ है साथी यो यता अल इन्डियामा पनि। अब चाहिँ ओ भाइ, भाइ ओ खाइदिउँ होइन केही, एउटा लु खानेकुरा खाइदिउँ केही, अनुहार नबिगार न त्यस्तो। जाउँ त्यहाँबाट खाएर फेरि मजाले सुत न अन्त, अब घरिघरि नरोक्ने नि त गाडी, टाइम पनि त अन्त कम्ता भइसक्यो, ढिला भएको छ नि। जाउँ टाइट गर्नुपर्छ एकपल्ट, यो टाइट गर्न नै हुँदैन, हुन्छ टाइट ए भएन, यसलाई रिटाइट गर्नुपर्छ होला भाइ। खोला त एकपल्ट ग्राप भाइ, तान त बास, लु अब फेरि लगाएर टाइट गर त। यहाँ भयो, ठिकै छ ठिकै छ। यो मात्रै निस्किरहेको छ भुँडी चाहिँ, यो माल मात्रै क्या, अरू त सबै चडक्कै छ नि, यसले मात्रै दगदिरहेछ। बेल्ट चाहिँ यो पाराले गरेको छौँ। ल लौ लौ भाइ भटाभट सलाद आइपुग्यो। बसाइ चाहिँ यस्तो गुन्द्रीमा है, गुन्द्री होइन यो अब उयो खाटै हो भनौँ न। स्याउ भाजी यो चाहिँ यसमा नि रोटी बटरवाला लादौँ पुरामै बास। राजस्थानमा भुजियाको सब्जी खुवाइहुँदैछ राजस्थानमा है भाइ। बटरवाला रोटी चाहिँ यस्तो हुन्छ है, घिउ त नाम मात्रै हुन्छ नि, ठिकै हो यतिको है। अब के गर्छौ त?
आँखा टालिँदैछ, सुत्नुपर्छ लाग्छ।
अब उसलाई त सुत्न लाउनै पर्छ नि, फेरि भरै गाडी कुदाउनु पर्छ हो। तर अब बेसी त छैन हाम्रो कम्पनी पुग्नु त, भन्दा पनि 12-1 त बज्छ होला हौ।
कहाँदेखि नै अझै अलिक यो त अलिक उतै होइन,
उताकै हो, तर कम्पनीमा गएर त्यहाँ भोलि तेल हालेर वेट लु हाल्नु पर्यो, हिसाबहरू गरेर। हिसाब त अब अझै उताबाट आएपछि मात्रै हुन्छ अरे कि, त्यहाँ गएर अब के कसो हो बुझ्नुपर्छ। भोलि गएर कम्पनीमा चाहिँ बसाइ हुन्छ आज।
अन्त नुहाइ धुवाइ गरेर निस्किनुपर्छ।
नुहाइ धुवाइ पनि अब खै गर्नु त इच्छा थियो साथी हो, अब अलिकति फेरि यता तपाईँहरूलाई याद छ नि त अस्तिको चक्कर आउँदाखेरि धुन्धहरू कस्तो पर्छ कुहिरो, त्यसले गर्दा चाहिँ हामीले चाहिँ सफर चाहिँ अलिकति छिटो नै प्रायः अब काटौँ भन्ने छ। त्यहाँ ठेगानामा गएर पुग्यो भने त ढुक्कै हुन्छ नि त होइन भाइ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति सफर दनादन काटिँदैछ है। ओ यो फेरि बज्नु थालिहाल्यो। यो चाहिँ अलिकति ग्यार ढिलो हालेर है मैले यो कराएको चाहिँ, ढिलो हालेर पनि कराउँदो रहेछ फेरि हो। यो गियर चाहिँ छिटो हाल्यो भने पनि कराउँछ नि भाइ फेरि, त्यस्तो रहेछ हौ। अगाडिपट्टि पुल बनिँदो रहेछ क्या हो, त्यसले गर्दा पो रहेछ त। टसला टसला जस्तो गर्छ त गाडी त।
भाइ थोडा सा रुक जाओ, टाँसिनै आँटेछ नि त यहाँ त गाडी हो। ठिकै पाजी। त्यही त यहाँ अलिकति बाटो गडबड भयो कि यहाँ म अहिले कहाँ छु भन्दाखेरि यो पनियाला भन्दा पहिला छु। यो पनियाला भन्दा पहिलादेखि जानु पर्यो है।
तपाईँ त्यो फुटफुटी पार गर्ने बित्तिकै त्यो फ्लाइओभर आउँछ दाइ, होइन?
यो नार्नोलको लागि एउटा 4 लाइन रोड रहेछ नि।
हो, त्यही हो, त्यही हो, त्यही हो।
ए नार्नोलदेखि चाहिँ म जानु पर्यो, कलानोर भन्ने आउँछ, त्यहाँबाट रोहतक हुँदै सिधै टेलको जानुपर्ने रहेछ।
हजुर हजुर।
ए त्यही हो है भनेपछि बाटो।
रोहतक अहिले बाइपास चालु भयो भनेको थियो दाइ, तर त्यो चालु भयो कि भएन सोध्नुपर्छ। चालु भयो भने चाहिँ अझै सजिलो हुन्छ तपाईँलाई, कलानोर आउनु पर्दैन।
ए नभए चाहिँ भित्रबाट जानु पर्यो है।
भित्रबाट होइन, हुन त पहिला पुरानो बाइपास त छ, नयाँ पनि चालु भयो भन्ने सुनेको थिएँ।
ए अब बाटो पनि कन्फर्म भइहाल्यो भाइ। के हो, सिसा साफ गर्ने हो?
हजुर।
सिसा चडक्कै गर्ने हो, त्यहाँबाट चाहिँ भाइको टर्न आयो होइन।
हजुर।
निन्दा त पुग्यो होला नि, यता हेरेर भन फेरि क्यामेरा।
हजुर। एकदम पुग्यो नि, कन्फर्म।
कन्फर्म पुगेको हो? ल ल ल। अब चाहिँ हाम्रो यहाँनिर चाय आइसकेको छ हो, चिया टक्क ल्याएको छु, चिया खाने हो। त्यहाँबाट चाहिँ हाम्रो अब उस्ताद चेलाको फेरि कुदाइ हुन्छ है। चिया खाउ न पहिला, चिया खाऊ, त्यहाँबाट आरामले हिँड न। चिसा पनि चडक्कै चम्किहालेको छ बेलुका मजाले। अब यहाँबाट 200 किलोमिटर पर्छ होला हाम्रो कम्पनी। 200 किलोमिटर कति बजी पुगिन्छ होला? टाइम कति भयो? 7 बज्नु आँट्यो, 8 9 10, 10 11 बजी त पुग्नु पर्ने हो है। कोसिस चाहिँ गरौँ न, 10-11 बजीसम्म पुग्ने कोसिस गर्ने हो। पुगेर त्यहाँ फेरि
त्यो फगीहरूले चाहिँ अब धोका नदियोस्।
त्यही अहिले मलाई त्यो भाइले पनि भन्दै थियो हो, फगी हेभी लाग्छ यता फेरि। अस्ति हामी जुन चाहिँ आएको चाहिँ अर्को बाटो, यो अहिले अर्कै बाटो हो। यो चाहिँ अलिक सम्हालेर छिटो छिटो निस्किहाल्नुपर्छ भन्दै थियो भाइले। रोहतक, भिवानी, नार्नोल, चण्डीगढको बोट आयो नि त। एक्सप्रेसै रहेछ नि त यो रोड पनि यसो विचारमा। यहाँबाट चाहिँ हामी अब पुग्नु पर्यो नार्नोल। नार्नोलदेखि जान्छ हामी रोहतक, रोहतकबाट मात्रै हामी कम्पनी पुगिने रहेछौँ क्या। म्याप चाहिँ अलिकति अब हामीले हेर्ने आइडिया मजाले लियो भने मात्रै हो साथी हो, नभए चाहिँ झुक्काउँछ नि। मलाई अब त्यति आइडिया त प्रायः छ कि, र पनि अब म अलिकति पहिला सोध्छु एडभान्समा होइन, त्यहाँबाट चाहिँ जान्छु। किन भन्दाखेरि यो गाडी ठुलो छ, सानो गाडी त प्लाटप्लुत घुमिहाल्छ, अन्त यो त लोड गाडी त घुमाउनु त अन्त मुस्किल परिदिन्छ नि त, अन्त गलत रास्ता चाहिँ पछि गयो भनेर। ट्र्याक्टरले माल अन्त यो खालको बोकेर लान्छ। आम्मामामामा, टोल ट्याक्स त अन्त डल्लै भरिदियो त अन्त यसले त। हेर त अन्त हौ, छुलाइ जस्तो गर्दैछ अन्त त्यहाँ। आम्मामामामामामा, ल यत्रो बोकेर हिँड्छ है ट्र्याक्टरले चाहिँ। ट्र्याक्टरै हो नि, देख्यौ अगाडि चक्काबाटै चाल पाइरहेको छ, ट्र्याक्टरै हो। किन चाहिँ यसले फेरि यहाँ त हाम्रो त छेउमै राखिदियो, हाम्रो पनि त माल त बाहिरै निक्लेको छ र चाहिँ यताबाट आएको त। जाउ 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 जाउ, जान्छ जान्छ। आमामामामामामा, ल ल ल ल ल, हेर त है, ट्र्याक्टरले बोकेको माल यहाँ पनि छ अर्को। आरामसे बाजी, आरामसे। अगाडि पनि जाँदैछ अझै एउटा तिनवटा रहेछ। यो त धानको पराल होला यो। जाउ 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 न, जाउ जाउ जाउ, झापाएर जाउ। रुको रे पाजी, रुको पाजी रुको। आमामामामा, छ चक्काले बोक्ने माल चाहिँ अब साथी हो, यतातिर चाहिँ ट्र्याक्टरले नै बोकेर हिँडिदिन्छ। ओजन त हेभी हुन्छ नि त्यसमा पनि, मजाले खाँदी खाँदी हालेको छ अन्त हाल्नु पनि तिनीहरूले। कति बज्यो टाइम हेर त?
टाइम 11:07 भइसक्यो।
आमामामामा, यो मान्छेले डाइरेक्ट आएर लगाएको रहेछ यहाँ गाडी हो। म त सुतिहालेको छु, भिडियो पनि बनाइ भएन। अहिले एकैचोटि बिहान पो उयो भयो त। उठ।
हुन्छ।
गर्नुपर्छ। आ जाओ आ जाओ आ जाओ, बस हो गया हो गया। आ जाएगा ना इधर में? ला हो। ए तो वैसे तो किया। कितना लिटर? हाम्रो चाहिँ अब यता चाहिँ सिस्टम यो खालको हुन्छ साथी हो। यहाँनिर टक्कै अहिले हामी यो मालिकको कम्पनीमा आइपुगेपछि चाहिँ अस्ति पनि तपाईँहरूलाई देखाउनु त देखाएको हो है। टक्कै यहाँनिर ट्याङ्करले लिएर आउँछ, यहाँ तेल पनि हाल्दैछ। अब अहिले चाहिँ हामी अनलोड गरेर आउने मात्रै यिनीहरूले तेल दिँदैछ। हाम्रो माल पनि साथी हो अब हरियाणासम्म चाहिँ यो लाइन बाटोमा दगदिदी हुँदै भए पनि अब यहाँ हरियाणा चाहिँ पुगिसकेको छौँ हो। यतातिर सबै ओके नै छ हो, कहीँ दग्दिँदैन पछाडिपट्टितिर हो, सबै ठिकठाकै छ। डोरी पनि अन्त सबै बाँधेर सकेको छ, अलिअलि थियो डोरी पनि। मेन डोरी गएको भनेको चाहिँ त्यही लाइनमा मात्रै हो, त्यो डोरी सुल्केकोमा। सकभर हामीले चाहिँ यो खालको लोडमा चाहिँ हामीले बेल्ट चाहिँ अझै के हो 4-5वटा अझै लिएर राख्नुपर्ने रहेछ। त्यसो गऱ्यो भने चाहिँ अलिकति निकै सपोर्ट पाइन्छ, डोरीको बेसी काम आउँदैन, काम आए पनि अब बेल्टले निकै सपोर्ट गरिहाल्छ। कति अहिले 40 लिटर लिएको भाइ?
40।
ए
चिया पिइहालौँ होला, चिसो हुन्छ ल।
चिया खाइहालौँ त्यसो भए, चिया खाएर अहिले उयो गरौँ।
त उद्यम भएछ नि,
के भयो?
फाटेछ नि।
ल हुन्छ हुन्छ, केही छैन, त्यति हो, अलिअलि खाउँ न। हाम्रो यता भाइ चाहिँ नयाँ हुनुहुन्छ, यता अब गाडीमा हिँड्छु भनेर चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो भाइले। भाइ त कहाँ पो थियो अरे?
पन्जाबमा थियो दाइ।
पन्जाबमा के गर्दै थियो अन्त? पन्जाबमा चाहिँ ढाबामा काम गर्थे।
म ढाबामा काम गर्थेँ। हजुर।
अन्त भाइलाई चाहिँ यता गाडीमा अब गाडी सिक्ने सोख आयो, त्यसले गर्दा चाहिँ मलाई कन्ट्याक्ट गर्नुभएको।
हजुर।
अन्त भाइ त्यही हो, गाडीमा त फेरि याद छ भाइलाई गाडीमा कामहरू हिँडेको होला नि त पहिला, कि हिँडेको छैन?
किन होइन, पहिलोचोटि हो।
ए पहिलाचोटि गाडीमा चाहिँ यस्तो हुन्छ भाइ, गाडी चाहिँ सिक्यो भने होइन पछाडिको लागि त राम्रै हो।
हजुर। अँ,
अब गाडी सिक्नको लागि अलिकति स्ट्रगल चाहिँ छ है फेरि।
हजुर। अँ,
अब अहिले त मसँग त भाइ छ, भाइ नभए त मसँगै सायद हिँडाउँथे पनि होला। हाम्रो एकजना गुरुजी हुनुहुन्छ नि त, नम्बर अस्ति बात गऱ्यो होइन,
हजुर।
त्यो अर्को गुरुजी चाहिँ आउँदैछ, त्यो गुरुजीसँग चाहिँ हिँड्नुहुन्छ भाइ हो। अन्त एकपल्ट भनिदेऊ त एड्रेस चाहिँ।
मेरो सुदूरपश्चिम डडेलधुरा जिल्ला हो।
सुदूरपश्चिम भनेपछि
हजुर दाइ। धनगढीदेखि जानुपर्छ माथि।
ए धनगढीबाट।
हजुर।
त्यही हो भाइ, अब राम्रोसँगले उयो गर्दै गरौँ है गाडीको लागि। अब त्यही केही छैन, सिकिहालिन्छ, अलिक राम्रोसँगले गर्नु। भाइलाई त्यही भन्न चाहन्छु, नयाँ मान्छे रहेछ है, अब यसो नजानेको चिजहरू हाम्रो केटाहरू छँदैछ, त्यो अर्को गाडीमा पनि छ भाइ। गाडी चाहिँ सिक्नु त छिटै सिकिहाल्छ, तर अब मेन सिक्नुपर्ने भनेको कामहरू हो, यताउता होइन, राम्रोसँगले गर्नु।
हजुर।
कतिजनाले काम बिगारेर यताउता उयो गरेर भएको छ होइन, त्यस्तो नगर्नु।
अँ।
किन गएको माथि चाहिँ पर्थेन होला हौ, अब त कति पनि त छैन पुग्नु, 200 किलोमिटर पनि छैन अब त। अहिले त्यो भएको डोरी पनि ढिला हुन्छ फेरि, त्यसले टाइट गर्दा त्यो माल बस्छ नि त। छोड्यो राखिदियो, एट्नु त हालिसक्यो है जम्मै। लु लुगासुगा उठाऊ अब लागौँ। लुगासुगा पनि अब यहाँ सुक्ने कुरा त आएन, यस्तो सही दिन हो। कालै लाग्यो क्या हो फेरि, धुको र नधुको एउटै हुन्छ फेरि। हिँड अब गएर आउँ, के गर्छ अब तिमीलाई पनि यहाँ बसी बसी अब अल्छी भन्दैछ यो भाइलाई पनि हो। बरु हिँड, गएकै राम्रो। उता गएर आउन होइन, अब यहाँबाट फेरि उता गुडगाउँ जानु अलिक लफडै पर्छ, पर्नु चाहिँ हो।
बरु त्यतिन्जेल हामीसँग एक चक्कर मारेर आउँ ल।
हुन्छ।
ल फोन आयो क्या।
तो ठीक है, मैं जाके पहला नंबर लगाता हूँ। हाँ आना वहाँ, फिर अनलोड करके साथ में आएंगे। दो गाड़ी है ना अभी आपका और दूसरा गाड़ी है।
5 साल निकलना शाम को 150 के 100 120 किलोमीटर रहेगा।
हाँ ज़्यादा नहीं है। नहीं मैं तो रात से बैठा हूँ ना,
अच्छा।
फिर वो बोल रहा है चलो बोल रहा है प्रिंस। ठीक है तो फिर आराम से आओ आप लोग। हाँ मैं चलता हूँ। गाई गोरुले पनि है रोड त जाम लगाइदिन्छ है एकैछिनमा। सिँगै होइन कत्रो कत्रो हुन्छ हौ यताको गाई गोरुको है।
तर गधाको अनुहार त साह्रै माया लाग्छ हौ मलाई।
आम्मामामामा हेर न ऊ अगाडि
अन्त यिनीहरू कसो गरेर बिच्केर आयो भने त मार्नै रहेछ नि मान्छे। के ठुलो रहेछ, बाहुबलीमा जस्तो टेकेर जान जस्तो रहेछ।
सिँगै खतरा लाग्यो म चाहिँ यो गाई गोरुको। गोठालाई अन्त अलिअलि हुन्छ, झन् कोही जग्गा भेडा चाहिँ कति चाहिँ हुन्छ नि त हौ। आम्मामामामामामा सिङ सिङ
खतरै हो।
खतरा हो नि अन्त सिँगै हेर न।
कति लाखको चाहिँ होला यहाँ है।
लाख लाखको त बेसी छ नि हौ, 5वटामै लाख पुग्छ। अरे भाइ क्या करता है। अरे अरे यतै आउँदैछ क्या हो यता? कत्रो चाहिँ ढाकेर हिँड्छ अरे भाइ, चलान हुँदैन क्या हो यो मान्छेहरूको चाहिँ यत्रो चौडा लिएर हिँड्दाखेरि। देवभूमि उत्तराखण्ड में आपका स्वागत है भनेपछि अब चाहिँ हामी फाइनल्ली बसिएछ है उत्तराखण्ड चाहिँ। के हो अन्त उत्तराखण्डमा पनि अन्त दग्दी त पाइन्छ क्या हौ?
यो पैसा खानको लागि होला नि चोरहरू।
के को लागि हो?
आरजे
अझै प्लास्टिक है? हाँ पेपर दिखाना है। के हो पेपर लगेर त गयो त अन्त फेरि।
के कुदै कुदै पक्रेको होला है यिनीहरूले।
फेरि छोडिदियो होला।
यहीँ त्यस्तो खास देख्दैन त्यहाँदेखि बित्थामा पेट्रोलको खर्च।
ठीक है sir, okay thank you sir. धन्न यिनीहरू अरू माल केही छ भनेर होला है।
तर के सरकारी पेट्रोल
त्यही त हाम्रो त अब अरू गडबड त मालै छैन। रोकाउनु चाहिँ रोकाएको थियो साथी हो गाडी चाहिँ पुलिसले, र त त्यो प्लास्टिकको दाना लोड्छ नि त, अन्त प्लास्टिक हो भनेको, र पनि पेपर चाहिँ देखाउनु भन्यो, पेपर देखाइदिएँ। तिनीहरूलाई अब त्यस ठिकै लाग्यो होला नि त, अरू केही मालको लागि चाहिँ सायद तिनीहरूले रोकाएको थियो होला। उत्तराखण्डमा चाहिँ फेरि जाडो चाहिँ हेभी रहेछ, एकदम खतरा छ है भाइ जाडो।
हजुर दाइ।
जाडो चाहिँ हेभी छ। अहिले हामी उत्तराखण्डभित्रै छौँ है। हेरिहाल्नु साथी यहाँनिर अब ज्याकेट टोपी होइन सब लगाएर चाहिँ गाडी चलाइ हुँदैछ। र हामी अब पुग्न पुग्न पनि आँटेको छौँ। हाम्रो अब यहाँबाट 30 किलोमिटर जति छ भनौँ न, हरिद्वार र देहरादुनको चाहिँ हाम्रो बिचमा चाहिँ खाली हुने रहेछ सामान चाहिँ।
यो साइडमा भन्नु दाइ।
अब कम्पनीमा लानुको लागि चाहिँ हामीले काँटामा टक्कै गाडी हालिसकेको छौँ है। काँटा गरेर नै एकैचोटि लानुपर्ने रहेछ। अब नम्बर चाहिँ लगाइराख्नुपर्छ होला, अनलोड त अहिले हुन्छ हुँदैन। ये अपना कंपनी का है वो गाड़ी? हाँ जी हाँ जी ठीक है त चलिए मैं आता हूँ। लोकेसन चलाउनु पर्दैन होला भाइ।
पर्दैन।
यहाँनिर फेरि काँटा गर्नुको लागि चाहिँ यो मान्छेहरू चाहिँ आउँदैन रहेछ नि त है। अब हामीले मात्रै काँटा गरेकोले नहुँदो रहेछ। यिनीहरूलाई चाहिँ अब सायद हामीले गरेर ल्याउँदा चाहिँ अलिक विश्वासै नभएको हो। छोड्दो छोड्दो काम दुःख मात्रै भयो। अब ग्यासै त बलेको छैन, अब यत्रो सामान के गर्नु?
होइन थियो त ग्यास भरेर,
ऊ बलेकै छैन ग्यास, हेर त
ग्यास त छ जस्तो छ त।
छैन, त्यो हल्लिन्छ नि थ्याक्ल्याक थ्याक्ल्याक गर्छ उसलाई। ए खै त
होइन हौ, यो मुनि खोल्नुपर्छ नि, यहाँ मुनि यो।
कहाँ यो त्यो त खोलेको नि, खै त अन्त।
हजुर
ए खुल्लै छ हौ।
है।
छैन है, बल्यो।
ला होइन हौ, एकपल्ट भरेर अन्त चलाएकै छैन त ग्यास त। ला
त्यो केटाहरूले बन्द गरेन त्यो, त्यत्तिकै उड्यो ग्यास। ढिला थियो नि त त्यो, त्यो चाहिँ मजाले ठ्याक्कै टाइट गरेर राख्नु पऱ्यो नि त।
खतम भयो त अन्त। यत्रो
खाना बनाउने सामान चाहिँ यहाँ हेरिहाल्नु साथी हो, सब लिएर आएको। अब के गर्नु, टाइम पनि 12 बज्नु आँटेको छ।
भयो नि।
हामीले मुस्किलले अब यहाँ कम्पनीभित्र गाडी लगायौँ हो, अब यहाँनिर ग्यासै बल्दैन, सबै भाँडा साँडा मलेर ल्यायो केटाहरूले।
होइन, एकपल्ट भरेर हिमाचलमा मात्र बनायौँ नि त हामीले।
त्यो लग राम्रो भएन ग्यास।
हिमाचल र त्यहाँ हामीले 3 केजी मासु ल्यायो, त्यति मात्र चलाएको।
कहाँ राख्यौ पर? ल केटा हो, जाऊ दोकान बाहिर हो, कम्पनीको बाहिर भेट्यो भने चाहिँ ल्याउनु, भेटेन भने अब केही छैन, देखा जाला। ल हेर न त्यहाँ चाउमिन साउमिनहरू छ भने पनि बिरयानी पाउँछ कि के पाउँछ, ल मिलाएर लिएर आउनु, छिटो आऊ है।
चाइना बिल्डिङ न बिल्डिङ
भोकै त सुत्नु भएको छैन नि त, केही न केही त अब हामीले उपाय लगाएर खानै पर्छ। त्यहाँनिर चाहिँ खुल्ला चाहिँ देखेको थिएँ, तर अब त्यो पनि सायद बन्द भयो कि के भने यहाँनिर झन्डै हामी आधी घन्टा जस्तो त भइसक्यो अलमल गरेको, गेटभित्र गाडी हालेर हो। र म केटाहरू एकपल्ट कोसिस गरेको छ, ल्यायो भने खाने हो, ल्याएन भने केही छैन। मेन रोडै पुग्यो है भाइ पर। मेन रोड त झन्डै यहाँबाट कति 1.5 किलोमिटर थियो होइन अन्त?
भनेपछि 3 किलोमिटर पुग्छ होइन आउनु जानु।
3 किलोमिटर पर्थ्यो यहाँबाट। लु खोला त के हो खानेकुरा, के हो यो चाहिँ फेरि?
अन्डा ए अन्डा प्याज अचार।
प्याज अन्डा ब्रेड है यो।
हजुर,
थिएन बिरयानीहरू चाहिँ त्यहाँ?
मैले खोजेको पाएँ पाइनँ, अझै सात
तिमीले त्यहाँ कहाँ देखेँ त भन्दैछ त।
बन्द भएछ त्यो सोधेको
त्यस्तो याद पाएको भए त त्यहीँ है आउँदा आउँदा ल्याउँदा पनि हुन्थ्यो नि।
थियो
आउँदाखेरि बिरयानी दोकान त हामीले देखेको थियो, तर केटाहरू पुग्दा त हुनु पनि त यहाँ गाडी लाउँदा निकै अलमल भयो नि त, त्यसले गर्दा पनि म खासमा चाहिँ
खै थाहा भएन त्यहाँ छैन भनेर थाहा पनि त भएन हामीलाई।
म त त्यही त तिमीहरू त्यहाँबाट आयो, म चाहिँ उहीँ आउँदा ती फोन गरेँ नि मैले, त्यहाँ छोड्दै भाँडा धुनु भनेरको लागि चाहिँ मैले गरेँ।
हजुर
फेरि आउँदो रहेछ केटाहरू त्यति बेला हो। केही छैन, यो अन्डा र ब्रेड पनि एकदम दामी नै रहेछ, मजा आउँदैछ खानुको लागि। गाडी पनि यहाँ नम्बरमा हामीले लगाइसकेको छौँ, फर्स्ट नम्बर लागेछ। अब भोलि अनलोड हुन्छ हुँदैन, भोलि सन्डे पनि फेरि।
हजुर हुनुपर्ने।
र हामी चाहिँ अब यो भ्लग पनि यतिमै एन्ड गर्छौँ हो। गुजरातदेखिको चाहिँ हाम्रो उत्तराखण्डसम्मको ट्रिप चाहिँ यो सेकेन्ड पार्ट हो। फर्स्ट पार्ट त मैले अर्कै बनाएको थिएँ, तपाईँले हेरिहाल्नु भयो होला। र भ्लग चाहिँ के कसो लाग्यो साथी हो त्यो कमेन्ट गरिदिनुहोस् है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होइन। हाम्रो यता नयाँ भाइ आज आएको बेलामा यस्तै भइहाल्यो भाइ। भाइ पनि अब भ्लगमा एकदम आइबस्छ, अर्को गाडीमा हिँड्छ है। भाइसँग चाहिँ अर्को गुरुजी हुन्छ, तर हामी अब सँगसँगै हुँदाखेरि भेटिन्छ, यसो भिडियोतिर आइबस्नुहुन्छ होइन। अब आज फर्स्ट भेटेको भाइलाई पनि लिएर आएको हामीले यता। अब अलिकति त्यस्तै भयो आजको खान्ते पिन्ते चाहिँ होइन भाइ। ल त अब अर्को भ्लगमा भेट्नु भाइ, बाई बाई भनिदिउ।
बाई बाई, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु।
ल तिमी पनि
Bye bye.
ल
Ever sleeping.
सबैजनालाई बाई बाई, गुड नाइट भन्नु क्या, गुड मर्निङ भन्नु अहिले त
ए साँच्चै त गुड मर्निङ गुड मर्निङ।
गुड मर्निङै भन्दा पनि अब। ल त अर्को भ्लगमा भेटौँ होला है। यो भित्र त त्यस्तै हो साथी हो, कम्पनीतिर साह्रै भिडियो चाहिँ अब एलाउड हुँदैन र चाहिँ हामीले अब यतिमै एन्ड गरिदिँदैछौँ है यो भ्लग चाहिँ। गुजरातदेखि चाहिँ कति दिनमा हामी आइपुग्यो भन्दाखेरि आज 4 दिनमा चाहिँ हामीले गुजरातदेखि उत्तराखण्ड यता हरिद्वार भनौँ न त्यहाँको ट्रिप चाहिँ सकेको छौँ है।
यहाँसम्म चाहिँ 5 दिन लाग्यो दाइ।